तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ?
सेनामा हुँदाखेरि तपाई सैन्य प्रशिक्षक पनि हुनुहुन्थ्यो। त्यो कुन ब्रिगेडमा हुनुहुन्थ्यो र कतिजनाको समूहलाई तपाईले सैन्य तालिम दिनुभएको थियो?
मैले अब डिभिजनमा हामीले त्यहाँ छनौट हुन्थ्यो, पिएल कमान्डर डिभिजनमा तालिम हुन्थ्यो। अनि त्यहाँबाट जसले एउटा त्यो थ्योरी व्यवहारिक हिसाबमा जो फर्स्ट आयो अनि त्यसलाई नै प्रशिक्षक भनेर छुट्याइन्थ्यो। र मैले थ्योरीमा 100मा 100 थ्योरी ल्याएको थिएँ भने व्यवहारिकमा पनि मैले 100मा 100 ल्याएको थिएँ। म फर्स्ट आइसकेपछि मलाई महिला प्रशिक्षक भनेर तेस्रो डिभिजनको डिभिजन कमान्डरले राजेश माक्से भन्ने हुनुहुन्थ्यो पूर्वको, अनि उहाँले नै मलाई छनौट गरेर म तेस्रो डिभिजनकै अन्तर्गतको बासु स्मृति ब्रिगेडको 3वटा समूहलाई मैले तालिम दिएँ। र तालिम म भौतिक रूपमा पनि तालिम दिन्थेँ र म हतियारको पनि थ्योरी व्यापारिक सबै तालिम दिन्थेँ।
सानै उमेरमा सुनौलो नेपालको भविष्य खोज्दै माअाेवादी भएकी मनकोइला अर्थात कमरेड झर्ना र रमेश अर्थात कमरेड पर्गतिको जीवन अहिले भारतमा रुमलिरहेको छ। आफूभन्दा उच्च स्तरका कमान्डरहरूका अंगरक्षक समेत भइसकेका यी दुई योद्धाहरूको बाँकी बचेको जीवन भारतमा बित्दैछ। तर तिनै उच्च स्तरीय कमान्डरहरू आज देशकै शीर्ष नेताहरूको रूपमा विलासी जीवन बिताइरहेका छन्। अहिले पूर्व लडाकुहरू भने खाडीका विभिन्न मुलुक लगायत भारतका गल्ली गल्लीहरूमा भौतारिरहेको स्पष्ट देख्न सकिन्छ। विडम्बना कमरेड झर्ना र कमरेड पर्गति जस्तै हजारौं पूर्व लडाकुहरू भने नारकीय जीवन बिताउन बाध्य भएका छन्। कमरेड झर्ना र पर्गति यस्तै युवाहरूको रगत र पसिनाले सिर्जित संस्थागत भएका पार्टीका नेताहरूले चासो नदिनु घाइते र अङ्गभङ्ग भएका प्रतिको अपमान पनि।
अब प्रवासको अवस्था भन्नुपर्दा नेपालबाट यहाँ आयौँ, अब एकदम नाजुक अवस्थामा छौँ र हामी रोजगारीको सिलसिलामा यता आइराखेका र अब नेपालमा हुँदा पनि हामीले कुनै एउटा केही धन्दा पानी भनेन। अब हामी गरिब मान्छे हो, हाम्रो बस्ने घर पनि छैन, जमिन जग्गा पनि केही छैन। अनि त्यो भएर हामी रोजगारीको सिलसिलामा यहीँ आएर अब रोजगार गरेर कामसाम गरेर यस्तै बालबच्चाहरू पाल्ने काम गरिराखेको अवस्था छ।
देशको राज्य सत्ता परिवर्तन भएसँगै नेपाली जनताको पनि जीवन परिवर्तन हुन्छ भन्दै ठुला ठुला लडाइँ समेत लडिसकेका यी दुई पूर्व लडाकुहरूको जीवन जस्तै हजारौं लडाकुहरू पनि यतिखेर घर न घाटका भएका छन्।
उहाँहरूसँग अब हिजोका दिनहरूमा होइन, अब जुन 2052 सालमा जसरी जनयुद्ध सङ्ककोश भयो त्यसकै सिलसिलामा हामी एउटा बाल्यकाल अवस्थामा एउटा स्कुल पढ्दै गरेको अवस्थामा हामी अब 6-7 क्लास पढ्ने अवस्थामा उहाँहरूले हामीलाई एउटा पार्टीमा जानुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो र त्यही सिलसिलामा हामीले पनि एउटा न्यायको लागि र आफ्नो अधिकार र देश र जनताको लागि हामीले बलिदान गरेर पनि देश र जनताको लागि सुनौला दिनहरू र उहाँहरूको मुक्ति भविष्यको गाँसबासको ग्यारेन्टी लिनुपर्छ भनेर जुन हामीले एउटा युद्धमा होमियौँ, होमिने क्रममा हामीले जसरी एउटा कि मुक्ति कि मृत्यु भनेर हामीले त्यसरी नै एउटा युद्धमा 10 वर्ष जनयुद्धमा हामी लामबद्ध भएका थियौँ र फेरि पनि हामीले एउटा मृत्युको डायरीमा हस्ताक्षर गरेर गएका थियौँ। तर हामीले 10 वर्षको जनयुद्धमा लड्यौँ र अहिले जुन एउटा लडाउने उहाँहरू जो नेता हुनुहुन्छ बाबुराम भट्टराई र अथवा प्रचण्ड अध्यक्षज्यू, उहाँहरूले अहिले हामीलाई चिन्दैनन् र युद्धमा धकेल्ने युद्धमा लडाउने उहाँहरू अहिले करोडपति छन् भने हामी एउटा लड्ने जनमुक्ति सेना आफ्ना एउटा कुनै आफ्नो ज्यानको परवाह नगरेर एउटा युद्धमा हाम फाल्ने मान्छे अथवा अफेन्सिभ डिफेन्सिभ लड्ने मान्छेहरू अहिले हामी एउटा रोडपति भएर यसरी हामीले दुखी जीवन बिताइराखेको अवस्था।
जनयुद्धको समय कि त मुक्ति कि त मृत्यु, अब के तपाईलाई मुक्ति मिल्यो त?
मुक्ति मिलेन, अब मुक्ति मिलेको छैन। अब हामी एउटा होइन, हामीले एउटा सिङ्गो नेपाललाई नयाँ बनाउने र एउटा राज्यलाई नै एउटा चेन्ज गर्ने लक्ष्य उद्देश्यमा हामी गएका हौँ र अब अहिले हाम्रो मुक्ति न मुक्ति एउटा न मुक्ति हुन सक्यो न मृत्यु हुन सक्यो। एउटा अध्यक्ष प्रचण्डले भनेको थियो होइन, हामी एउटा घाइते योद्धा पनि हो र उहाँहरूले पहिला भन्नुभएको थियो उहाँहरू हाम्रो घाइते भनेको एउटा जिउँदो शहीद हो भन्नुहुन्थ्यो। हामी अहिले जिउँदो शहीद भएर बाँचिराखेको अवस्था छ।
त्यो उतिखेर तपाईँ 8 क्लास पढ्दै गर्दा युद्धमा होमिनुभयो र उतिखेर यो पढाइलाई पनि त्यो पढाइलाई बुर्जुवा शिक्षा भनेर भन्थे, त अहिले के कुन कस्तो प्रकारको शिक्षाहरू लागू भएको देख्नुभयो नेपालमा?
हो, हामीलाई यो बुर्जुवा शिक्षा अब हाम्रो नेतागणहरूले जुन एउटा पोलिसी राजनीति पोलिटिकलमा जो उहाँहरूले पोलिसी ल्याउनु भयो, हुन त एउटा धनीका छोराहरू अब बोर्डिङ पढ्ने, गरिबका छोरा सरकारीमा पनि पढ्ने जुन अवस्था थिएन, त्यो अवस्थाको बेला अब सबै गरिबहरू जुट्नुपर्छ र गरिबका छोरा पनि पढ्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ भन्ने जुन नाराका साथ पार्टी अगाडि बढ्यो 10 वर्षको जनयुद्धले। त्यससँगै हामी अहिले मानव पढाइ छोड्यौँ। अहिले हाम्रो के घर न घाटको भन्ने जस्तो न हाम्रो युद्धमा न अहिले हामी सरकारमा छौँ, न हामी अहिले विदेशको गल्ली गल्लीमा तपाईँको हामी धाइराखेका छौँ, न हामीले बिहान बेलुका आफ्नो जीवनलाई गुजारा गर्न पनि हामीलाई धौधौ छ। बालबच्चा लिएर विदेशी हिजो 10 वर्षको जनयुद्धमा केही देशमा परिवर्तनको निम्ति हामीले केही गर्नुपर्छ भन्ने, आमूल परिवर्तनको निम्ति केही गर्नुपर्छ भनेर लाग्यो।
यो 10 वर्षीय जनयुद्धमा आमूल परिवर्तनको लागि होमिनुभयो, त अहिले के परिवर्तन देख्नुभयो? कुनै देश परिवर्तन भएको देख्नुभयो कि जनताहरू परिवर्तन भएको देख्नुभयो कि या नेताहरू परिवर्तन भएको देख्नु?
आज नेताहरू आफ्नो मौज मस्ती र आलिशान महल बनाएर जुन अगाडि बढे, तर हामीले गरेका 10 वर्षका जनयुद्धका सङ्घर्षका जीवनहरू आज म लगायत हजारौँ हाम्रा नेपाली जुन जनमुक्ति सेनामा जुन अहिले घाइते अपाङ्ग जुन छन् साथीहरू, हामी त केही नभने घाइते हामी थोडा भए पनि अहिले हाम्रा दुईटा आँखा हात खुट्टा चलाइ खाने जुन हाम्रो जीवन छ, यो जीवनले अहिले हामीले आफ्नो केही नभने परिश्रम गरेर खाने जुन हाम्रो जीवन छ, अहिले हामी यो जीवनमा आफ्नो मजदुरी गरेर खाने जुन जीवन हामीले अहिले गुजारिराखेका छौँ, त्यो सँगसँगै केही साथीहरू अहिले न कमाइ खान सक्ने, न अहिले घरमा तपाईँको आफ्नो टोयलेट जान नसक्ने पनि साथीहरू छन्। कतिका न्युजहरू हरेक ठाउँमा देखिन्छ, सँगै हिँडेका सँगै लडेका साथीहरू आज बिजोग देखिन्छ। उनका छोराछोरी न हिजो बुर्जुवा शिक्षा भनेर जुन आन्दोलनमा भनेका थिए तिनका अहिले त्यहीँ हाम्रा एउटा हामी भन्ने एउटा लक्ष्य उद्देश्य लिएर जुन हामी घुमिएका थियौँ, त्यो सँग हाम्रै छोराछोरी न स्कुल पढ्न पाएका छन्, न हामीले आफ्नो घरमा बास छ। अहिले गाउँमा जाने हो भने हिजो हामीले केही यिनीहरूले फटाइ गरे, कोहीले यिनीहरूले उ गरे भनेर हामीले अब जुन हामीले 10 वर्षको जनयुद्धमा हामीले जुन अब मानव गाउँघरमा गऱ्यौँ, न गाउँमा बस्ने स्थिति छ, न अहिले पार्टीले अहिले हाम्रो 10 वर्षको जनयुद्धको लिडरले हामीलाई जुन नेताहरूले अहिले हामीलाई हिजो हामी स्टाफ भएर पनि गयौँ, हामी सुरक्षा गार्ड गरेर पनि गयौँ, हामी तपाईँको 10 वर्षको जनयुद्धमा नेता।
त्यो पिरियडमा कसको कसको सुरक्षा गार्डमा खटिनु भएको थियो?
मलाई अब मानौँ म 2058 सालतिर म तपाईँको अब 26 नम्बर प्लाटन थियो, त्यति बेला म सेक्सन कमान्डर थिएँ। 2058 सालमा मलाई अब त्यति बेला राजनीतिक कमिसार भनिन्थ्यो। त्यति बेला तपाईँको हाम्रो 27 नम्बर प्लाटनको कमिसार हुनुहुन्थ्यो हाम्रो क्षितिज कमरेड, उहाँको अब रनर भइयो। त्यसपछि तपाईँको फेरि तपाईँको हाम्रो एउटा स्टेप भन्ने थियो, त्यसको पनि अब कमरेड शक्ति भन्ने कमरेडको पनि भइयो। त्यस सँगसँगै भनौँ त्यही 58 सालमा तपाईँको एउटा अछामको सरोज सिंह भण्डारी भन्ने कमरेड हुनुहुन्छ, सरोज सिंह भण्डारी, उहाँको पनि स्टाफ भइयो, सुरक्षामा खटियो। त्यो सँगसँगै हाम्रो कालीकोट जिल्लाको मानव पूर्व राज्यमन्त्री नवीन कुमार विश्वकर्मा हितमानको पनि अङ्गरक्षक रह्यो। मुख्य गरी त हाम्रो कालीकोट जिल्लाबाटै भनौँ अब हाम्रो खड्गबहादुर विश्वकर्माको पनि हामी अङ्गरक्षकमा रहेर काम गऱ्यौँ। त्यो सँगसँगै तपाईँको कालीकोट
यसको सँगसँगै तपाईँको अहिले खासै अहिले परिवर्तन जुन तपाईँ परिवर्तनको लागि जानुभएको थियो र त्यसको यो परिवर्तन तपाईँले सिर्फ नेताहरूमा मात्रै परिवर्तन देख्नुभयो, पूर्व लडाकु सबै साथीहरूमा कुनै परिवर्तन देख्नु भएन है? देश परिवर्तन गर्छौँ भनेर जानुभयो, त्यो परिवर्तन भएको देख्नुभयो या देख्नु भएन?
अहिले मलाई लाग्छ देश परिवर्तन भएको छैन, भ्रष्टाचारले देश नागेको छ। जुन नेताहरूले सर्वहाराका लागि लड्छौँ र भिड्छौँ, हामी संविधान सभाबाटै नै हामीले जनतालाई निकास दिन्छौँ भन्ने नेताहरू आज आफै आलिसाल महल र भ्रष्टाचार, देशमा गरिबीहरू। हामी ठिक छ, हामी त कमाइन खान सक्ने, हाम्रो 10 वर्षमा हामी घाइते भएन कुनै ठाउँमा तपाईँको जे होस्
नै घाइते नभए तपाईँहरूको त्याग तपस्या सङ्घर्ष धेरै छ नि।
हो हाम्रो सङ्घर्ष जुन हामीले गऱ्यौँ, सङ्घर्ष सँगसँगै
व्यवस्था परिवर्तनको लागि विगतमा गरिएका विभिन्न आन्दोलन, सशस्त्र द्वन्द्व लगायत थुप्रै हिसाबले मुलुकको मुहार परिवर्तनको लागि लड्दा लड्दै थुप्रैले शहादत प्राप्त पनि गरे। तर आज तिनै शहीदको सपना किमार्थ किनारा लगाउँदै गएको देखिएको छ। ती देखावटी भाषणले गर्दा जनताले आफ्नो ज्यानको आहुति दिन पनि पछि परेनन्। विडम्बना ती विभिन्न स्थानका डरलाग्दा लडाईँहरूमा हाम्रो मेहनत खेर गएको र सीमित व्यक्तिको स्वार्थ पूर्तिको लागि मात्रै आफूहरू लडेका रहेछौँ भन्ने अहिले आफूहरू छर्लङ्ग भएको बताउँछन् पूर्व लडाकुहरू। सोझा साझा गरिब जनताको छोराछोरीहरूको रगतको होली खेलेर सत्ता लिप्तोमा कुदिएकाहरूलाई नेपाली जनताले बिस्तारै बिस्तारै चिन्न थालिसकेका छन्। लडाउनेहरू मालिक भएर बसेका छन् भने लड्नेहरू शालिग भएर बसे र कोही परदेशको खाडीमा दुखी जीवन बिताउन बाध्य भएका छन्।
लाग्छ कि त्यो लडाइँमा मलाई स्मरणीय भएको छ जुन 2058 साल फागुन 4 गतेको हामीसँगै गएका तिनवटा साथी, मेरा सेक्सनका तिनवटा साथी गुमाइ लाग्छ। त्यति बेला फागुनको महिना थियो, अछामको हिमपात कस्तो थियो, लेकको तपाईँको एउटा आगलागे गडा भन्थे, त्यो आगलागे गडामा तपाईँको दुईवटा मेरा भाइहरू रक्की गर्न गएका दुईवटा भाइ मरे। त्यसपछि हामी सेल्टरमा रहेको ठाउँमा मानव पछि पछि मगल सेन हानिसकेपछि पछि पछि दुश्मन आउँदै गरेको उत्सवमा मसँगै तपाईँको स्यान्टी बसेको मेरो अब हामीसँग हुने कमरेड मिनालाई त्यो ठाउँमा मानव हत्या गर्यो। हामी त्यहाँबाट तपाईँको भागेर
त्यतिखेर तपाईँ युद्धमा हुँदाखेरि अथवा लडाइँको क्रममा जुन तपाईँका साथीहरू मारिन्थे सेनाको तर्फबाट, र ती साथीहरूलाई के गर्नुहुन्थ्यो? उतै छोडेर आउनुहुन्थ्यो, ल्याएर आउनुहुन्थ्यो,
हामी अनुकूल वातावरण अब हामीलाई छोडेर पनि आउने परिस्थिति हुन्थ्यो, किनकि अब चारैतिर एउटा आर्मी पुलिसको घेरा थियो। हामी अब त्यहाँबाट एउटा घाइते अपाङ्गहरूको लाम बचाउनै हामीलाई गाह्रो थियो। जुन हामी रेडबाट आयौँ, हामीलाई घाइते अपाङ्ग साथीहरूलाई बोक्दै हिँड्दै गर्ने क्रममा बाटोमा हरेक खालका भिडान्त गर्दै साथीहरू घाइते अपाङ्गहरूलाई हामीले सफाइ गराउँदै अगाडि बढ्ने क्रममा अब हाम्रो साथीहरू गुम्थे। गुमेको टाइममा अब ल्याउन सकिँदैन थियो। मानव त्यो दुश्मन त्यहाँबाट अर्को ठाउँमा गएको बेला 2-3 दिनको बादमा गएर त्यो साथीलाई लास लिएर हामी एउटा सेफ्ट गर्थ्यौँ।
दाह संस्कार गर्नुहुन्थ्यो। त्यसै गरी अब हाम्रो कमरेड झरना, यहाँको युद्धमा कहाँ कहाँ समावेश हुनुभयो लडाइँमा?
मेरो लडाइँमा पहिलो मेरो कालीकोटको एउटा सिकु भन्ने ठाउँमा मेरो पहिलो लडाइँ त्यहाँबाट सुरुवात भएको हो र त्यहाँ कालीकोट जिल्लाको डिसी बडीको बैठक थियो र त्यही बेला म एसटिएममा थिएँ र एउटा अमर भन्ने नरहरिनाथ गाउँपालिकाको वडा नम्बर 4 को एउटा कमान्डर हुनुहुन्थ्यो अमर भन्ने, अमर विक। उहाँहरूको कमानमा हामी सिकु भन्ने ठाउँमा एक हप्ताको लागि पार्टीले खटाएको थियो। हामीले जिमजेडीमा आर्मी पुलिस आउँथ्यो र त्यो जिमजेडीमा आउने मानवको पुलिस आर्मीसँग हामीले हर दिन भिडान्त गर्थ्यौँ र एक दिन उसले गरे रहेछ होइन, अब दिनमा 4 बजे आएर पुरा घेरा कस्या रहेछ र हामी त्यो घरमा रहेका थियौँ। त्यो घरमा जे होस् त्यहाँका जनताहरूले हामीलाई भात पकाएर खुवाउने, असोजको महिना काङ्ला खाङ्ला दिने, 2059 साल वैशाख के अरे 12 महिना 1 गते हामी त्यहाँ रहेको बेला त्यो सेल्टरमा 12 बजे राति आर्मी पुलिसले घेरा हाल्यो। घेरा हाल्दाखेरि हामीलाई कुनै पनि जाने ठाउँ थिएन। हाम्रो बाहिर दुईटा स्यान्टी रहेको थियो, एउटा म्यान पोस्टमा रहेको थियो भने एउटा सहायक पोस्टमा रहेको थियो। म्यान पोस्टकोले फायर गर्यो, सहायक पोस्टकालाई थाहा भयो। सहायक पोस्टका एउटा कमरेडले आएर हामीलाई सबैलाई उठायो, उठ्नुहोस् उठ्नुहोस्, बाहिर आर्मी पुलिस आयो, फायर गर्यो भन्यो। हामी उठ्यौँ। हामी उठिसकेपछि रातको 12 बजे घेरा हालेको थियो। पहिलो फायर उताबाट खोलेको थियो आर्मीले। खोल्ने क्रममा जे होस् हामी बाहिर निस्किने कुनै हामीसँग ठाउँ थिएन। हाम्रो एउटै ढोका थियो, एउटा पछाडिबाट झ्याल थियो र त्यो ढोकाबाट हामीले निस्किन सक्ने अवस्था थिएन। र अब उहाँहरूले पुरै घेरा हालेर घरभित्रै पुरा गोली आउँथे, पुरा आकाश गर्जिरहेको थियो। र गोली आउने क्रममा हामी जे होस् अब कता जाउँ कता जाउँ भन्ने भयो। हामीसँग हतियार पनि थियो, सायद हामीसँग आधुनिक हतियार थिएन त्यतिखेर। हामी स्टेप हुँदाखेरि हामीलाई त्यस्तो आधुनिक हतियार दिन्न थियो। हामीलाई 303 राइफल दिएको थियो र बम एउटा माइन थियो र त्यो माइन अगाडि एकजना साथीले ढोकामा राखेको थियो। त्यहाँ गोली आएपछि त्यो माइन पड्क्यो भने तिनीहरू ब्याक हुन्छन् र हामी भाग्न सफल हुन्छौँ भन्ने एउटा हामीले योजना बनाएका थियौँ। तर त्यो माइन नपड्केर त्यतिखेर अब गोली पनि त्यो माइनमा लागेन। अब वायर सबै तार फिट गर्ने हो भने हामीलाई टाइम लाग्थ्यो, आकस्मिक थियो होइन। उसले हामीले सी आकारको घेरा हालिसकेका थियो। त्यतिखेर हामी भित्रै रह्यौँ। हाम्रो कमान्डर अमर विक भन्ने फटक हालेर त्यो ढोकाबाट बाहिर उसले हाम फाल्दाखेरि पुलिसले त्यहीँ मार्यो। र एउटा बहिनी थिए रामनकोटको मनिषा भन्ने बहिनी, त्यसलाई पनि त्यही ठाउँमा गोली, छाती गोली हानेर त्यही ठाउँमा दुईटाको साथमै शहादत भएको थियो। र अर्को एउटा हाम्रै राजकोटको एउटा परि साँगटिया भन्ने ठाउँमा किशोर दाई हुनुहुन्थ्यो, उहाँको यस्तो पवितामा गोली लागेको थियो र उहाँ बाँच्न सफल हुनुभयो। र उहाँ जस पानीको छहडामा भित्र पस्नु भएको रहेछ। त्यहाँ भित्र पस्दाखेरि पुलिस आर्मीले सर्च गर्दाखेरि पनि भेटाएन। र फेरि हामी त्यहाँबाट एउटा झ्याल थियो, त्यो झ्यालबाट हामी निस्किन सफल भयौँ। र असोजको महिना थियो, सायद मैले त त्यति तालिम पनि प्राप्त थिएन होइन, अब सामान्य सामान्य तालिम प्राप्त थियो, खासै सैन्य तालिम मैले प्राप्त गरेको पनि थिइनँ। र त्यो क्रममा हामी एउटा भिरमा गएर बस्यौँ। अनि भिरमा गएर बस्यौँ। 2 दिन पछाडि त्यो लास पनि हामीले उठायौँ, त्यहीँ एउटा गाड्यौँ र त्यहीँ चौतारा बनायौँ र अहिले पनि पिपलको रुखहरू छन्।
ती लासहरूलाई देख्दाखेरि मन कस्तो हुन्थ्यो?
मन असाध्यै रुन्थ्यो, असाध्यै हामी भावुक हुन्थ्यौँ। तर पनि अब एउटा क्रान्तिकारी विचार धार होइन, क्रान्तिकारी विचारले गर्दा हामीले भावनाले विचारलाई कमान गर्दैनथ्यौँ, हामी विचारले भावनालाई कमान गर्थ्यौँ।
त्यो सँगसँगै अन्य लडाइँका अनुभवहरू कस्तो अन्य ब्यारेकहरूमा?
अरू अब मेरा लडाइँहरू भन्नुपर्दा 16-17वटा मेरा रेडमै छन्, रेड 16-17 पुग्छन् भने अब भिडान्त त थुप्रै छन्, अब हिसाबै छैन। र त्यहाँबाट मेरो सुरुवात भएको, त्यहाँपछि स्टेप अब लडाइँ भन्नुपर्दा होइन, एउटा मेरो स्मरणीय क्षण मलाई एउटा छ म्याग्दी जिल्ला, जो म्याग्दी जिल्ला कालीगण्डकी भन्ने जो ठाउँ हो पूर्वको। र त्यो लडाइँ मेरो लागि एउटा स्मरणीय, अझै पनि मेरो लागि स्मरणीय छ र त्यो क्षणलाई मैले सदा अब बिर्सिन पनि सक्दैन। र त्यो लडाइँ लड्न जाँदाखेरि हामीले एउटा पार्टीको प्लान योजना अनुसार नै हामी एउटा अछाम जिल्लाको रामेरोसन भन्ने एउटा स्कुलमा प्रशिक्षण पाएर हामी त्यताबाट हाम्रो मार्च सुरु भएको थियो। त्यो मार्च सुरु अछाम हुँदै कालीकोट एउटा नरहरिनाथ गाउँ, कुमाल गाउँ भन्ने ठाउँमा हामीले त्यहाँ गएका थियौँ र राति 4 बजे हाम्रो त्यहाँबाट हाम्रो यात्रा सुरु भएको थियो। र कुमाल गाउँ जाँदाखेरि कुमाल गाउँमा एउटा जीवन बुढा भन्ने अहिले जो हाम्रो पहिला लिस्नेगाम थर्ड डिभिजन कमान्डर हुनुहुन्थ्यो र अहिले उहाँहरू होइन एउटा उहाँहरूकै कमानमा हामी गएका थियौँ र उहाँहरू त्यहाँबाट हामी उहाँको घरमा बसेका थियौँ। र बिहान 6 बजे हामी एउटा रातभरिको हिँडाइको थकाइ र हामी त्यहाँ खाना खाएर त्यहाँबाट हिँड्ने भन्ने एउटा हाम्रो पार्टीको योजना अथवा कमान्डरको कासन थियो। र अब त्यहीँ बस्ने क्रममा अब कोटबाडाका जनताहरू सब भागेर कुमाल गाउँतिर आउँदाखेरि अब किन आयो भन्दाखेरि मान्वबाट होइन एउटा हजारजना फोर्सो आर्मीहरू यता कोटबाडा धारीको डाँडोमा चढ्दैछ भन्दाखेरि त्यतिखेर सब एउटा कमान्डरले होइन एउटा सिट्टीको कासनमा हामीले चल्नु पर्थ्यो। उहाँहरूले एउटा सिट्टी बजाउँदाखेरि खतरा सङ्केत हो भनेर हामीले बुझ्थ्यौँ। सिट्टी बजाउँदाखेरि हामी त्यहाँ गएर 4 बजे बिहान 6 बजे हाम्रो एलएमजीबाट पहिलो फायर भएको, त्यो फायर हुँदाखेरि हामीले त्यहाँ अत्यन्तै महत्त्वपूर्ण हामीले एउटा भिडान्त गऱ्यौँ र भिडान्त गरेर त्यो दुश्मनलाई पनि हामीले ठाउँको ठाउँ राख्यौँ। पूर्ण रूपमा उहाँहरूलाई हामीले एउटा कब्जा गर्न नसके तापनि केही एउटा हामीले हतियारसहित अब गोली हामीले प्राप्त गरेका थियौँ भने एक दुईजना हाम्रो साथीहरू पनि त्यहीँ ढलेका थिए र उहाँहरूले हामीले उहाँहरू हामी 6 बजेदेखि बिहान 6 बजेदेखि हाम्रो लडाइँ सुरु भएको, रातको अब हामी रातभर त्यहीँ लड्यौँ र त्यहीँ बस्यौँ। भोलिपल्टको हामी 4 बजे कमान्डरले रिट्रिटको कासन गर्यो। रिट्रिटको कासन गर्दा हामी त्यहाँबाट ब्याक हुन सफल भयौँ। अनि त्यहाँबाट हामी ब्याक भयौँ। ब्याक कालीकोटको एउटा मेलमुडी गाविस भन्ने ठाउँमा हामी त्यता गयौँ। हाम्रो सम्पर्क त्यहाँ थियो। त्यहाँ जाँदाखेरि हाम्रो कमान्डरले भनेको थियो, कमरेडहरू एउटा हाम्रो यहाँ लडाइँ लड्ने हाम्रो लक्ष्य उद्देश्य होइन, पार्टीको योजना होइन, कुनै हामी एउटा लामो यात्रामा मार्चिङको लागि यहाँ हामीले हारेकै हो त, हामीले हारेको होइन, तर हाम्रो लामो यात्रा छ, हाम्रो भीषण एउटा मोर्चालाई एउटा हासिल गर्नुपर्ने भएको हुनाले हामीले रिट्रिटको कासन गरेका हौँ। कमरेडहरू, तपाईँहरूले एउटा पराजयको कुनै महसुस नगर्नुहोला, हामी जितेका छौँ, फेरि पनि हामी यता लडाइँ लड्ने हाम्रो पार्टीको योजना होइन भन्ने कुरा गरिसकेपछि हामी त्यहाँबाट भएको यात्रा हामी माघ फागुन चैत हामीलाई 3 महिना लागेको थियो। हामी जङ्गल जङ्गल हिँड्थ्यौँ। सबै एउटा हाम्रो लिस्नेगाम थर्ड बटालियनको यात्रा त्यहाँबाट सुरु भयो र हामी त्यता गयौँ। जाँदाखेरि अब हामी लास्ट हाम्रो मुस्ताङ र अत्यन्तै एउटा सुन्दर हाम्रो नेपालको ढोरपाटन भन्ने ठाउँमा हाम्रो त्यहाँ हामी जङ्गलमा रहेका थियौँ। ढोरपाटनबाट हामी एउटा मुना गाउँ भन्ने ठाउँमा गएका थियौँ। त्यहाँ हामीलाई कमान्डरले कासन गरेको थियो, तपाईँहरू सामान यतै डम्पिङ गर्नुहोस्, हाम्रो दोस्रो सेल्टर हो भनेर हामीलाई कासन गरेको थियो। र हामीले त्यही कमान्डरको कासन बमोजिम हामीले एउटा कपडा अनि हाम्रा डायरीहरू हाम्रा सबै हामीले त्यहाँ डम्पिङ गरेका थियौँ र हामीले एउटा हतियार सिर्फ बोकेर हामीले त्यहाँ लुकाएका थियौँ र जङ्गलमा होइन यस्तै सेभ गरेर हामीले सबै सामान राखेका थियौँ।
अनि डम्पिङ भन्दा त्यहाँ लुकाउनु भयो त्यता
र हामीले अब सानो सानो झोला हुन्थ्यो, उही बेला फाइटर झोला भन्थे हाम्रो, अब जनमुक्ति सेनाले अब सानो झोला बोक्दा पनि साथीहरूले फाइटर झोला भन्ने एउटा त्यस्तो भन्थे। त्यो झोला लिएर हाम्रो लास्ट सेल्टर दरबाङ बजार भन्ने ठाउँमा भएको थियो। हामी त्यहीँ बस्यौँ एक रात, त्यहीँ हाम्रो अन्तिम सेल्टर त्यहीँ दरबाङ बजार बस्यौँ र त्यहीँ त्यहाँका स्थानीय बासिन्दाहरू अथवा हाम्रा कार्यकर्ताले खाना पकाएको थियो र हामीले खाना पनि खायौँ, त्यहाँ बस्यौँ। हामीसँग 9000को हाराहारी फोर्सो रुकुम रोल्पाबाट जनताहरू, आधार इलाकाको जनताहरू पनि हाम्रो साथमा लगेर गएका थियौँ र उहाँ
पुरा जनतासहित तपाईँ 8-9 हजारको टोलीमा जानुभयो।
8-9 हजार जनता लगायत हामी नै जनता मात्रै 8-9 हजारको टोली थियो भने हामी
एउटा जनतालाई किन लिनुभएको?
जनताहरूलाई अब हाम्रो साथीहरू जो घाइते हुन्छ, जो अब शहादत हुन्छ, उहाँहरूले एउटा सुरक्षित हाम्रो जो घाइतेहरूको पोइन्ट हुन्थ्यो, हाम्रो जो पछाडि अब दोस्रो तेर्सो घेरामा हाम्रा जो स्वास्थ्यकर्मी हुन्थे त्यो ठाउँमा पुगाउनको लागि अथवा घाइते साथीहरूलाई बचाउनको लागि र शहादत भएको साथीहरूलाई ल्याएर अलि होइन यस्तो पछाडिबाट अब त्यस्तो राम्रै भूगोलमा यस्तो गाड्नको लागि अनि हामीले आम जनताहरूलाई लिने गरेका थियौँ र हाम्रो पार्टीले त्यही तरिकाले लिएर गएको थियो। हाम्रो लगभग हाम्रो यात्रा सुरु भएको थियो दिनमा 4 बजे हाम्रो यात्रा सुरु भएको थियो र 4 बजे हामी फर्मेसनमा हिँडेका थियौँ र हामी हतियारसहित आफ्नो सैन्य फोर्समा सैन्य पोसाकमा सबै हामी हिँड्यौँ र रातको 7 बजे फायर खोल्ने भनेर हाम्रो डिभिजन कमान्डर होइन अब पासाङ
त्यो कुन ठाउँको ब्यारेक भन्नु? म्याग्दी,
म्याग्दी जिल्ला कालीगण्डकी त्यहीँ जिल्ला अब 4 बजे रातको अब 7 बजे फायर खोल्ने भनेर हामीलाई कासन गरेको थियो।
कालीगण्डकी।
हाम्रो कोट भाषा पनि त्यहीँ ढोलकालमा कमान्डरले सम्प्रेषण गरेको थियो। घाइते हुँदा के भन्ने हाम्रो कोट भाषा सैन्य भाषा हाम्रो कोट भाषा छ।
के थियो त्यस्तो कोट भाषा कस्तो प्रयोग गरिएको थियो?
अब हाम्रो कोट भाषा अब यदि गोली सकियो भने चिलायो भन्ने र यदि मऱ्यो भने पानी भन्ने, घाइते भयो भने आगो भन्ने, यस्तै यस्तै हाम्रो कासन हुन्थ्यो। र होइन त्यही कासन बमोजिम हामी आफ्नो साथी शहादत भएको या घाइते भएको या हाम्रो साथी या आर्मी भनेर हामीले कोड भाषाबाट छुट्याउने गर्थ्यौँ। र हामी 7 बजे फायर खोल्ने भनेर हामीले चारैतर्फबाट हाम्रो हतियार सेटिङ भइसकेका थिए र फोर्स पनि त्यही आधारले ब्रिफिङ भइसकेको थियो।
तपाईँले त्यत्रो सेटअप गर्दासम्म त्यो आर्मीहरूले थाहा पाएनन्?
नै त्यो आर्मीहरूले अब त्यहाँ हाम्रो त्यो ब्रिफिङ त हाम्रो दरबाङ बजार नै भइसकेको थियो। हाम्रो म्याप त हामीले रोल्पाको थबाङ स्कुलमा हामीले त्यहाँ म्याप देखेका थियौँ। म्याप पहिल्यै ऊ देखाउँथ्यो भने अब सेटिङ त त्यतिखेरै भइहाल्थ्यो नि। अब लडाइँमा जाँदाखेरि त खालि अब कति बजे फायर खोल्ने भन्ने मात्रै
उहाँहरूले कमान्डरहरूले कमरेडहरू हामीले यो ठाउँमा लडाइँ गर्नु छ, हामीले यो ठाउँमा जानुपर्छ भनेर उहाँले पूर्व तयारीको साथमा नाम र नामसहित तोकेर भन्नुहुन्थ्यो कि भन्नु हुँदैन थियो?
नै भन्नुहुन्न थियो। अब लास्ट सेल्टरमा जाँदाखेरि भन्नु
यानि कि एउटा अर्को ठाउँमा जाने भन्ने, उहाँ अर्कै ठाउँमा लग्ने र ठाउँमा पुगिसकेपछि हामीले यहाँ यस्तो गर्नु छ भनेर भन्ने,
त्यही अब जस्तै मानौँ अब उदाहरणको लागि अछाम ब्यारेङ हान्नु छ भने कमरेडहरू हामी कालीकोट हान्ने हो भनेर यसरी उहाँहरूले भन्नुहुन्थ्यो, झुक्काएर लिनुहुन्थ्यो।
यानि कि झुक्क्याएर लिने।
किनभने हाम्रो एकजना हाम्रो 100
तर आज उहाँ झुक्क्याएर तपाईँलाई लडाउने कमान्डरहरू आज कहाँ के गर्दै हुनुहुन्छ?
हामीलाई लडाउने कमान्डरहरू अब हाम्रा डिभिजन कमान्डरहरू उहाँहरू पनि अहिले शैक्षिक अवकाश रोजेर नै घरमै बस्नुभएको छ,
उहाँको नाम के भन्नु?
राजेश माक्से। र हाम्रो लिस्नेगाम थर्मल ब्रिगेड कमान्डर हाम्रो विविध हुनुहुन्थ्यो।
नारीहरूको मन कमल हुन्छ, अलिकति दुःख पर्दा पनि रुन्छन्, कराउँछन्, चिच्याउँछन् भनिन्छ। तर तपाईँ एउटा महिला भएर पनि त्यत्रो आँट र साहस कताबाट आएको थियो? त्यति त्यो युद्धमा तपाईँको सामने, आँखाको सामने त्यति साथीहरू मर्थे, त अहिले पनि महिलाहरूले हेर्दाखेरि त्यो लासहरूलाई देख्न सक्दैन, त्यति ताता गोली लाग्दाखेरि अब कराउँछन्, चिच्याउँछन्, त्यतिखेर तपाईँको मन कस्तो हुन्थ्यो?
अब महिलाहरूको अब थोरै मन त अब कमलै हुन्छ होइन। अब एजेस अब महिलाहरूको कमलै हुन्छ, अब पुरुषहरू जस्तो कठोर त हुँदैन। तर पनि किनभने हामी विचारमा स्पष्ट थियौँ र हामीले विचारले, मैले अघि नै भनिसकेँ होइन, एउटा हामीले विचार भावनालाई विचारले कमान गर्थ्यौँ र हामी महिलाहरू पनि एउटा लड्न पर्छ, एउटा देश र जनताको आम एउटा पीडित शोषित पीडित महिलाहरूलाई होइन हत्या हिंसा बलात्कारबाट हामीले मुक्ति पाउनुपर्छ र राज्यको हरेक 40% अङ्गहरूमा हामीले समावेशी हुनुपर्छ र हामीले त्यहाँ समावेशी भएको हुनुपर्छ। हामीले कुनै यो दुःख पीडा हामीले यस्तो सहेर बस्नुहुन्न, हामीले एउटा लड्न पर्छ, अधिकार भन्ने कुराहरू मागेर कसैले दिन्न, खोज्नुपर्छ भनेर जो हामी एउटा मान्यताका साथ।
खोज्नुपर्छ है। र यहाँ दुवै तपाईँ दुइटै परिवार यानि कि बुढाबुढी हुनुहुन्छ, दुइटै पूर्व जनमुक्ति सेना हुनुहुन्छ र जनमुक्ति सेना मात्रै नभएर त्यहाँ कमान्डिङ गरिसकेको व्यक्ति पनि हुनुहुन्छ। र तपाईँ जतिखेर सेना समायोजन हुँदाखेरि तपाईँहरू या तपाईँले सेनामा समायोजन गरिएन?
अब सेनामा समायोजन गर्दाखेरि अब हामीलाई एउटा दुई चरणमा वर्गीकरण गरेका थियो सरकारको सहमति अनुसार अथवा हाम्रो 12 बुँदे जुन 2063 साल मङ्सिर 5 गते जुन हामीलाई एउटा 12 बुँदे सहमति अनुरूप नै एउटा हामी ब्यारेकीकरण हुन पुग्यौँ र हामी ब्यारेकमा रह्यौँ र 7 वर्षको अन्तरालमा क्यान्टोनमेन्टमा हामीले बसाइ गऱ्यौँ र होइन अब त्यो गर्दाखेरि हामी सेनामा समायोजन अब अनमिनले समायोजन गर्ने के अरे वर्गीयकरण गर्ने या सेना हो या होइन भनेर उसले निश्चय गर्ने अब सरकारको आदेश भइसकेपछि उनीहरू अनमिनहरू आए र हामीलाई वर्गीयकरण गरे, दुई चरण गरे, एक चरण पहिलो स्टेप गरे भने दोस्रो चरण गरे र हामी म एउटा पास भएको थिएँ र म पास जनमुक्ति सेनामा पास भएँ। अब फेल हुने भन्ने कुरा त थिएन होइन, पास फेलको कुरा भन्दा पनि त्यहाँ अब जुन उनको योजना थियो, योजनाबद्ध अब भनौँ एक किसिमले मानौँ उदाहरणको लागि म पास भएँ। पास हुँदाखेरि सेना समायोजन पनि भयो। सेना समायोजन हुने क्रममा अब कुनै न एउटा हामीले पहिला अब बाबुराम प्रचण्डले भनेका थिए, उहाँहरूले अब जस्तै हामीले भने जस्तो सेना समायोजन हुन्छ, यदि हामीले भने जस्तो भएन भने कमरेडहरू हाम्रो सेना समायोजन हुन्न, र फेरि पनि हामी जङ्गल फर्किने हो र हामीले लडाइँ लड्ने हो र राज्य सत्ता हामीले लडाइँबाटै कब्जा गर्ने हो भनेर उहाँहरूले जसरी भन्नुभएको थियो त्यही अनुरूप हामी क्यान्टोनमेन्टमा बसेका थियौँ र उहाँहरूले हामीले अब जस्तै मानौँ काङ्ग्रेस एमाले भने जस्तै उहाँले समायोजन गरिसकेपछि कुनै एउटा हामीले 10 वर्षको जनयुद्धको लडेका सङ्घर्ष र गरेका उपलब्धिहरू कुनै संस्थागत नहुने गरिकन एउटा नाम निशाना जनमुक्ति सेनाको नाम नरहने गरिकन जसरी एउटा समायोजन भयो, समायोजन हुने क्रममा त्यहाँ अब समायोजनमा सेनामा जानु उचित हामीले ठानेन, मैले ठानेन उचित। अब त्यहाँ गएर हाम्रो कुनै जनमुक्ति सेनाको नाम निशाना मेटिने गरेर एउटा त्यहाँ समायोजन हुनको लागि त आफ्नो व्यक्तिगत जीवन मात्रै बनाउनको लागि थियो र हाम्रो कुनै औचित्य थिएन र हाम्रो कुनै महत्त्वपूर्ण थिएन र त्यही क्रममा मलाई उचित लागेन अनि म शैक्षिक अवकाश खोजेर नै बाहिर आएको।
तपाईँ जब शैक्षिक अवकाश रोजेर बाहिर आउँदाखेरि जुन 5 लाख दिइन्थ्यो त्यो रकम तपाईँले प्राप्त गर्नुभएको थियो या थिएन?
त्यो रकम हामीले प्राप्त गरेका थियौँ, दुई चरण किस्तामा दिएको थियो। एउटा बालनन्द शर्मा भन्ने आर्मी हो र उसले दुई स्टेपमा उसले नै दिएको थियो हामीलाई पैसा। 40 सालसम्म उसले सेनामा काम गरेको र पहिला
त्यही जब 5 लाख पनि किस्ता किस्ता बन्दीमा दिएपछि तपाईँले के काम लाग्यो, के त्यसले के काम गर्न सक्नुभयो, केही काम गर्नुभयो त?
अब केही काम गर्न सकेन त्यो रकमले। अब कुनै काम गर्ने के काम गर्न सकिन्थ्यो? अब त्यो 5 लाखले अब कुनै जग्गा जमिन आउने पनि थिएन।
त्यही तपाईँले 10 वर्षसम्म लडेको आफ्नो ज्यानको परवाह नगरेर देशको आमूल परिवर्तनको निम्ति तपाईँ जानुभयो, लास्ट 5 लाखमा चित्त बुझाएर बस्नुपर्ने अवस्था आयो।
अब त्यो त 5 लाखमा चित्त बुझाएर बस्ने अवस्था आयो। अब बाध्य भयौँ भनौँ होइन, बाध्यता भयो। बाध्यता भएपछि अब 5 लाख नै अब खासै अब 5 लाखको लागि हामी लडेका त होइनौँ होइन। एउटा हामीले लक्ष्य उद्देश्य जुन एउटा हाम्रो साम्यवादको लक्ष्य उद्देश्य थियो त्यो पुरा गरेर अब हामीले एउटा या मृत्यु या मुक्ति गरेर आउँछौँ भन्ने हाम्रो लक्ष्य उद्देश्य हो। अब लास्टमा आएर अब हाम्रो होइन प्रचण्ड बाबुरामहरूले जसरी एउटा आम कार्यकर्ता, आम जनता र अब आम जनमुक्ति सेनालाई उहाँहरूले जसरी धोका दिनुभयो होइन, एउटा उहाँहरू किनभने हाम्रो लागि धोकेबाज हुनुहुन्छ र उहाँहरूले धोका दिनुभयो। र अहिले पछिल्लो चरणमा आउँदाखेरि शैक्षिक अवकाश खोज्दाखेरि हामीले 5 लाख रुपियाँले पनि चित्त बुझाएर बस्नुपर्ने बाध्यता भयो। अब 5 लाखले कुनै हाम्रो भविष्यको ग्यारेन्टी पनि थिएन र भविष्य हाम्रो कुनै भविष्य पनि थिएन।
यदि त्यही 5 लाखले भविष्य बन्थ्यो भने आज तपाईँ प्रवासमा किन आउनुहुन्थ्यो र है?
नै हामीलाई कुनै अब त्यो 5 लाखले हामीलाई त 5 लाख अब शैक्षिक अवकाश 2077 साल चैत महिना हामी 25 गते बाहिर शैक्षिक अवकाश खोजेर बाहिर आएको। अनि हामी आइसकेपछि न हाम्रो घर पनि थिएन, बस्ने बास्न घर न घाटको भइसकेपछि हाम्रो न जग्गा जमिन न हाम्रो घर भइसकेपछि होइन अब हामीले त्यही 2-3 वर्ष त त्यस्तै भाडामा बसेर खाएरै हाम्रो सिद्धियो। अनि प्रवासमा आउन हामी बाध्य भयौँ।
प्रचण्डलाई पटक पटक आक्रमण, पूर्व जनमुक्ति सेनाले पटक पटक आक्रमण पनि गर्ने गरेका छन्, किन के कारणले गर्छन्?
भौतिक शारीरिक रूपमा पनि साथ नदिएको अवस्था होइन। हिजोको दिनहरूमा अब लडाइँ लड्ने भिड्ने हुँदाखेरि होइन कसैका आँखा छैनन्, कसैका आँखा गुमाएका छन्, कसैका खुट्टा गुमाएका छन्, अनि कसैको भौतिक शरीरले साथ दिएको छैन होइन। अब उहाँहरूलाई अहिले यति दुःख छ, न बस्ने घर छ, न बस्ने खाने गाँस छ। गाँस जनता र देश र जनताको लागि गाँस बास ग्यारेन्टी गर्छु भन्ने प्रचण्ड अहिले आफ्ना पूर्व जनमुक्ति सेनालाई पनि एउटा कुनै वास्ता नगरेको अवस्था र उहाँहरूलाई होइन लास्ट के कुनै एउटा जीवन जिउने उपाय नभएको कारणले गर्दा उहाँहरू होइन सामूहिक रूपमा या अब व्यक्तिगत उहाँहरूलाई पनि एकदम समस्या भएको कारणले गर्दा प्रचण्डमाथि त्यही भएर नै एकदम आक्रोशित हुने र अब त्यस्तै डाइरेक्ट अब यस्तो आक्रमण गर्न पनि तयार हुने साथीहरूको त्यो समस्याको कारणले हो।
तपाईँलाई कस्तो लाग्छ जतिखेर तपाईँकै पूर्व जनमुक्ति सेनाले उहाँ अध्यक्षमाथि नै आक्रमण गर्दाखेरि तपाईँले देख्दा कस्तो लाग्छ? साथीले ठिक गर्यो जस्तो लाग्छ कि या साथीले अलि गलत गर्यो भन्ने लाग्छ?
अब त्यो भन्दाखेरि त हैन, अब साथीहरूलाई अब गलत भन्न पनि सकिन्न, सही भन्न पनि सकिन्न। अब कसरी भने सही भन्दाखेरि अब गलत हो भन्न सकिन्न, किनभने उहाँहरूको हिजोको एउटा बाल्यकाल जीवनमा हतियार बोकाएर लडाउने हैन, एउटा भिडाउने र अहिले आएर उहाँहरूको प्रभाव नगर्ने र हैन पूर्व जनमुक्ति सेनालाई नचिन्ने र उहाँहरूको कुनै वास्तै छैन, उहाँहरू हैन एउटा कस्तो अवस्थामा हुनुहुन्छ।
अध्यक्ष प्रचण्ड, बाबुराम अनि विप्लव जस्ता व्यक्तिहरूसँग तपाईँको भेट भयो कि भएन?
हाम्रो भेट हुन्थ्यो, प्रचण्डको त हामी रक्षा अङ्ग नै जान्थ्यौँ हैन। अब वार्ता हुने क्रममा अनि त्यहाँबाट काठमाडौँ गयो। हाम्रो तेर्सो डिभिजन भनेको विशेष राजधानी कार्यक्षेत्र भएको हाम्रो तेर्सो डिभिजन र कमान्ड हाम्रो भौगोलिक हिसाबमा पनि हामीले काठमाडौँ हेर्ने भएको कारणले अब विप्लव, बाबुराम, प्रचण्ड हैन कुनै हाम्रा ठुल्ठुला सैन्य ब्यारेकमा आए हामीलाई प्रशिक्षण दिन आउँदाखेरि हामीले अब पालै पालो हैन एउटा पिएल बाहिर सुरक्षा घेरामा बस्ने र अर्को पिएलभित्र गएर उनीहरूका हैन अब भाषण सुन्ने, उहाँहरूका निर्देशन मार्गनिर्देशन सुन्ने, त्यस्तो त्यस्तो गरिराख्थ्यौँ। हामी उहाँहरूको प्रत्यक्ष उहाँहरूको सुरक्षामा खट्थ्यौँ।
आज उहाँै शीर्ष नेताहरूको मार्गदर्शन र निर्देशनले आज आफै कहाँ पुगेको अनुभव हुन्छ?
उहाँहरूको हामीले उहाँहरू बचाएर एउटा हामीले गोली थापेर, हामी छातीमा गोली थापेर उहाँहरूलाई बचाउनुपर्छ। लिडरलाई बचाउनु नै हाम्रो एउटा सुनौलो भविष्य बन्छ। हामी मरे पनि हाम्रो जनताहरू गाँसबासको ग्यारेन्टी हुन्छ, हाम्रो जनताले सुख पाउँछ हैन, एउटा नयाँ नेपाल बन्छ, जनताहरूले निकास पाउँछ भने हामी एउटा नेतृत्वलाई बचाउनु नै हाम्रो एउटा पार्टी बचाउनु हो भनेर हामीले त्यो किसिमले गर्थ्यौँ। र उहाँहरू अहिले आलिसाल महलमा बसिराख्नु भएको छ हैन, एउटा उहाँहरूले सुख हैन अब अरबपति करबपति खरबपति उहाँहरू भइसक्नु भएको छ। हामी अब यही समस्यामा जस्तै हैन हामीले एउटा खाने बस्ने बास गाँस नभएर हामी अहिले प्रवासमा आएर बसिराखेको अवस्था छ।
अहिले तपाईँको सम्पर्कमा कुनै नेताहरू छन् कि छैनन्?
मेरो नेता अब मेरो सम्पर्कमा अहिले कुनै नेतासँग मैले सम्पर्क पनि गरेको छैन र कुनैसँग मेरो नेतासँग कुनै नेतासँग मेरो कन्ट्याक्ट छैन। डिभिजन कमान्डरसम्म मेरो सम्पर्क छ, ब्रिगेड कमान्डर हैन त्यो सैन्य फाटका सैन्य संरचनाका कमान्डरहरूसँग सबैसँग कन्ट्याक्ट छ। तर मेरो हैन जो हाम्रा उही बेलाका हैन एउटा वरिष्ठ अथवा सैन्य सर्वोच्च कमान्डर जो अध्यक्ष प्रचण्ड हुनुहुन्छ उहाँसँग पनि छैन र बाबुराम भट्टराईसँग पनि उहाँ अब नयाँ शक्ति भनेर उहाँ कराइराख्नु भएको र अब अर्को लाइनतिर अर्को पार्टी खोलेर उहाँ बसिराख्नु भएको कारणले उहाँसँग पनि मेरो कन्ट्याक्ट छैन।
यदि प्रचण्डले नै हाम्रा जनमुक्ति सेनाहरू जति छन् एक ठाउँमा आएर हामीले फेरि युद्ध गर्नुपर्छ भनेको अवस्थामा अथवा भनेको बेलामा तपाईँ के तयार हुनुहुन्छ?
हामी तयार छौँ लड्नलाई। हामीले एउटा हामीसँग हतियार नभएर मात्रै हो, हामी एउटा हतियार चलाउन बिर्सेका छैनौँ र हामी हतियार चलाउँछौँ र हामी तयार छौँ। तर प्रचण्डले भनेपछि हामीले लड्ने कुरा होइन र हाम्रो जनताले आदेश गर्यो र हाम्रो जनताले हामीलाई पूर्व जनमुक्ति सेनाले प्रत्यक्ष फेरि पनि लडाइँ सुरु गर्नुपर्छ, लड्नुपर्छ, हाम्रो लागि देश र जनता लागि मर्नुपर्छ र लड्न तयार हुनुपर्छ भन्यो भने, जनताले भन्यो भने हामी लड्न जान तयार छौँ। र प्रचण्डले लड्नुपर्छ, फेरि पनि जनमुक्ति आउनुहोस् भने, जनमुक्ति सेना लड्नुहोस् भनेपछि उहाँहरूप्रति हाम्रो विश्वास पनि छैन,
विश्वास उठिसक्यो।
विश्वास पनि टुटिसक्यो, उहाँहरूप्रति हाम्रो विश्वास छैन। र यत्रो 17,000 जनमुक्ति सेना, यत्रो 17,000 एउटा जनताका छोराछोरी मारेर उहाँहरू एउटा आलिशान महलमा बस्ने, आखिर हामीले अहिले बुझिसकेका छौँ उहाँहरूको लक्ष्य उद्देश्य के थियो। आफू नै काठमाडौँ एउटा सिंहदरबारमा छिरेर आलिशान महलमा आफ्नो आरामदायक जीवन बिताउने उहाँहरूको लक्ष्य उद्देश्य रहेछ भन्ने कुरा यहाँनिर पुष्टि भयो। म जस्तो चेलीहरूका थुप्रैका सिन्दुर पुछिएका छन् र उहाँहरूका बच्चाहरू टुहुरा भएका छन्। उहाँहरूलाई फेरि पनि जनताहरूलाई होइन धेरै पीडा छ, महिलाहरूलाई पनि धेरै दुःख छ, पीडाहरू छ र हामी जस्ता महिलाहरू कैयौँ तडपिएर रोडमा तडपिएर बसिराखेको अवस्था हो र जनताले आदेश गर्यो भने फेरि पनि हामी लड्न तयार छौँ।
नेपाल जानुभयो भने र अब सङ्घर्ष अब कसको लागि र कहाँतिर गएर सङ्घर्ष गर्नुहुन्छ?
मलाई लाग्छ रोज्न त सङ्घर्ष नै रोजिन्छ भन्ने लाग्छ। विगतमा हाम्रो अझै पनि 10 वर्षको जनयुद्धले हाम्रो मुक्ति गर्न सकेनौँ र देश र जनताका लागि अहिलेको जुन देशमा राष्ट्रघाती र भ्रष्टाचारी जुन मौलाइराखेको छ, देश जनतालाई लुटिराखेका छन् होइन, त्यसका विरुद्धको लड्नको लागि त
देशलाई परिवर्तन गर्ने व्यक्तिले त फेरि आज त्यही भ्रष्टाचार गरेर आफू परिवर्तन हुँदैछ भनेपछि अब तपाईँको विकल्प कतातिर छ?
मेरो विकल्प भन्नु आफ्नो व्यक्तिगत विकल्प भन्नुपर्दा अहिले मुख्य गरी त हामी अहिले मेरो व्यक्तिगत अहिले प्रवासमै बितिराखेको छ।
त्यस्तै
बालबच्चा छोराछोरी पढाउन पनि पाएको छैनौँ, किन घर न घाटको भइसकेपछि।
अब पढाउनेको कुराहरू ल्याउनु, अब तपाईँले बालबच्चालाई पढाउनु पर्यो भने कस्तो प्रकारको शिक्षा पढाउनुहुन्छ?
मैले
हिजोको तपाईँ बुर्जुवा शिक्षा है यो पढ्नु हुँदैन भनेर हिँड्नुभयो, अहिले त्यही कख नै पढाउनुहुन्छ कि त्योभन्दा अन्य कुनै फरक पढाउनुहुन्छ?
अब हाम्रो पढाउने भनेको क ख नै हो। अब हामीले जुन
त्यो हिजोको दिनमा तपाईँको पार्टीले यो बुर्जुवा शिक्षा किन भनिएको हो त?
मुख्य गरी शिक्षालाई वैज्ञानिकरण गरिनुपर्छ, शिक्षालाई आधुनिक गरिनुपर्छ, व्यवहारिक रूपमा पुष्टि गराउनुपर्छ। एउटा किताबीय पाना मात्रै पढाएर विद्यार्थीहरूको भविष्य हुँदैन, त्यसको टेक्निकल लाइन हुनुपर्छ भन्ने जुन अब अवधारणा ल्याएको थियो, त्यो सँगसँगै अब हामीले तपाईँको टेक्निकल लाइन विद्यार्थीहरूले पढिसक्यो भने एउटा शिक्षा लिने, शिक्षाको व्यवहारिक रूपमा पनि व्यवहारिक लागू गर्नुपर्छ भनेर नै अब त्यति बेला हाम्रो मुख्यतः तपाईँको अब त्यति बेलाको आन्दोलनको लिडरले हामीलाई क्लास प्रशिक्षणहरू देखाएको थियो।
अनि त्यतिखेर तपाईँले बुर्जुवा शिक्षा भनेको के हो त्यो पनि थाहा थिएन है।
बुर्जुवा शिक्षा भनेको के हो भन्ने कुरा पनि हामीलाई थाहा थिएन। त्यसपछि अब हामीले अब पढ्यौँ लेख्यौँ, अब हामीले आफै भन्यौँ आफ्ना किताबहरू मानव घरको एउटा मानव खोपामा राखेर हामीले यो बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर हामीले त्यो जनयुद्धमा हाम फालेर अगाडि बढ्यौँ। किन यो व्यवहारिकमा छैन भन्ने भयो। त्यति बेला हामीले या बुझेर हो या नबुझेर हाम्रो अब दिमागमा मानौँ अब परिवर्तन हुनुपर्छ र देशलाई मुक्तै गर्नुपर्छ, राजतन्त्रलाई अन्तै गर्नुपर्छ भन्ने जुन हामीलाई भनिएको थियो, त्यही आधारले हामीले बलिदान गर्नुपर्छ। गरिब सर्वहाराका सबैलाई सम्मान हुनुपर्छ, कसलाई ठुलो कसलाई सानो भन्नु हुँदैन, त्यो शिक्षालाई त्यही व्यवहारिक हिसाबले लागू गर्नुपर्छ भनेर जुन गरिएको थियो, तर अहिले त्यो हुन सकेन। अहिले किनभने
अब तपाईँ अहिले तपाईँ प्रवासमा हुनुहुन्छ, यदि नेपालमा जानुभयो भने कसलाई समर्थन गर्नुहुन्छ?
अब म अहिले देशमा आमूल परिवर्तन गर्ने, देशलाई मुक्त दिने, जुन देशमा आउँछ, जो हाम्रो राष्ट्रियता, जो देशमा भ्रष्टाचार व्यभिचार जो गरिराखेको त्यसको विरोधमा लड्ने जो व्यक्ति आउँछ म त्यसलाई समर्थन गर्छु।
यदि काङ्ग्रेस आयो भने काङ्ग्रेसलाई गर्नुहुन्छ,
नै देशलाई राम्रो निकास दिन्छ।
एमाले आयो भने एमाले गर्नुहुन्छ, जो आयो त्यसैलाई गर्नुहुन्छ।
जो आयो, जो देशलाई परिवर्तन र देशलाई आफ्नो राष्ट्रको जो रक्षा गर्छ म त्यसलाई समर्थन गर्छु। या काङ्ग्रेस आऊ या एमाले आऊ, कोही अब अहिलेको तपाईँको प्रचण्डले पनि तपाईँको जुन देशलाई नयाँ निकास दिन्छ, नयाँ रणनीतितिर अब हिजोको आफ्ना विगतका कमी कमजोरीलाई परिवर्तन गरेर ल म अब ती कमी कमजोरीहरूलाई म आफ्नो पुरानो कमी कमजोरीलाई स्वीकार्दै म एउटा जनताका निम्ति म नयाँ ढङ्गले म समावेश भएर अगाडि आउँछु भने हामी प्रचण्डलाई पनि हामी समर्थन गर्न तयार छौँ। तर किन राष्ट्रघाती देश विरुद्ध जुन गर्छन् त्यसको विरुद्धमा जसले नयाँ अवधारणा, नयाँ विचार र देशलाई निकास दिन्छ उसलाई सबसे पहिला त म उसलाई समर्थन गर्छु।
राष्ट्रपति विद्यादेवी भण्डारी महिला नै हुनुहुन्छ अथवा महिला हिंसा, बलात्कार यस्ता घटनाहरू दिनौँ घटिरहेका छन्। राष्ट्रपतिले नै कुनै एक्सन लिनु पर्थ्यो, तपाईँको विचारमा के लाग्छ?
अब हाम्रो नेपालमा एउटा विद्यादेवी भण्डारी जसरी एउटा हाम्रो नेपालको हकमा राष्ट्रपति हुनुहुन्छ, उहाँहरूप्रति मेरो धेरै गर्व छ र हामी नेपाली महिलाहरू उहाँप्रति हामी एउटा आशावादी पनि हो।
र हामी आशावादी छौँ र हाम्रा जसरी एउटा दिनौदिन हाम्रा एउटा घटनाहरू घटिराखेका छन्, हत्या, हिंसा, महिला बलात्कृत होइन, यस्ता अब हिंसा कुराहरू जो छन् ती हिंसाहरू पनि अहिलेको यो अवस्थामा हिंसाका उजुरीहरू पनि धेरै आइराखेको अवस्था र उहाँ जसरी एउटा हाम्रो महिला नेत्री अथवा उहाँ राष्ट्रपति हुनुहुन्थ्यो, उहाँहरूले जो एउटा महिलाका जुन यो समस्याहरू अथवा होइन एउटा महिलाहरूको हिंसादेखि लिएर महिलाका अधिकारदेखि लिएर सबै कुराहरू जसरी उहाँले एउटा राष्ट्रपति भएको हैसियतले अथवा महिलाको नेत्री भएको हैसियतले उहाँले जसरी राज्यमा उहाँहरूले महिलाका एउटा समस्याहरू र एउटा समस्याहरू दर्शाएर उहाँहरूले जसरी निकास दिने कुराहरूमा उहाँहरूले अहिले निकास दिइराखेको अवस्था छैन र उहाँहरूले फेरि पनि एउटा महिलाको बारेमा हामीले यति वर्षौँदेखि हामीले देखेका छौँ होइन, कुनै एउटा महिलाको कुनै महिलाको विषय लिएर बोलेको हामीले कुनै अब एक्सन पनि गरेको देखिन्न र उहाँहरूले कुनै अब त्यस्तो खालको कुनै योजना अथवा प्लान र बनाउने गर्नुभएको छैन। जे होस् हुन त एउटा हामी महिला भनेको एउटा होइन एउटा आधा आकाश र धरती ओगट्ने हामी महिलाहरू हो र हामी महिलाहरूले गर्न सक्छौँ। हिजोका दिनहरूमा पनि हामीले गरेर आएको हो। महिलाहरूले विचार सही या गलत हुनाले सबै चिजको एउटा निवारण हुन्छ।
यदि विद्यादेवी भण्डारीको ठाउँमा यदि तपाईँ राष्ट्रपति भइदिएको भए के गर्नुहुन्थ्यो?
अब विद्या भण्डारीको अब ठाउँमा राष्ट्रपति भइदिएको भए सायद हामीले केही नेपाली महिलाहरूका समस्याहरू हामी हल गर्थ्यौँ र कुनै न कुनै एउटा एक्सन पनि लिन्थ्यो र हामी कुनै एउटा होइन पुरुष प्रधान देश नेपाल भनेर जसरी चिनिएको हाम्रो नेपाल छ, पुरुष प्रधान देश नेपालसँग हामी एउटा होइन एउटा दह्रोसँग प्रहार गरेर जे होस् हामी अगाडि बढ्थ्यौँ भन्ने लाग्छ।
अगाडि बढ्नुहुन्थ्यो। जतिखेर तपाईँ भूमिगत हुनुभएको थियो त्यतिखेर घरमा आमा बुबाहरूको सल्लाह र सुझावबाट जानुभएको थियो या त्यत्तिकै हिँड्नुभएको थियो?
अब मेरो आमा बुवाले सल्लाह सुझाव त अब होइन, अब सङ्कटकालको बेला त्यो जा छोरी त्यो एउटा युद्ध मैदानमा जाएर गोली खाएर तँ मर भन्ने त आमा बुवाको त्यस्तो हुनै सक्दैन। बाबुआमाको भावना, बाबुआमाको एउटा किनभने आफ्नो छोराछोरी आफ्नै साथमै रहन ठिक मान्छन् र त्यसरी आमा बुवाले पठाएको होइन र म आफै गएको हो।
आफै जानुभयो। त्यतिखेर आमा बुबाले थाहा पाउँदाखेरि के कस्तो प्रतिक्रिया दिनुभएको थियो, थाहा पाउनुभएको थियो पछि, अथवा तपाईँ घर भेट्न आउँदाखेरि उहाँले के भन्नुभयो?
अब घर भेट्न आउँदाखेरि म पार्टीमा गएँ। पार्टीमा जाँदाखेरि अब 5 महिनाको पिरियडमा म घरमा आएको थिएँ र मेरो बाबुआमा धेरै रुनुभएको थियो। हेर छोरी तँ यसरी नजा, मर्दाछन्, त्यहाँ गोली हान्दाछन् आर्मी पुलिसले, तँ मर्छै, तँ मरी भने हामी तँ बिना होइन, तँ मरी भने हामी बाँच्न सक्दैनौँ। अब मेरो त दुईवटा भाइ थियो होइन, एउटा दाइ र म नै हो, म कान्छी बहिनी हो र अब एउटा छोरी हो, तँ नजा, अब यस्तै अब त्यहाँ पार्टीमा जानुभन्दा मर्छै, तँ गोली खान्छै, मऱ्यो भने बरुसँग विवाह गरेर कतै यताबाट भाग, बरु बम्बईतिर कतै जा भनेर भन्नुभएको थियो। तर मैले आमा बुवालाई सम्झाएको थिएँ, आमा म जस्तो महिलाहरू हजारौँ महिलाहरू छ पार्टीमा, अनि क्या हजारौँ दाईहरू छन्, उहाँहरू मर्न तयार हुनुहुन्छ भने मैले एउटा छोरी मर्दा पनि कुनै ठुलो कुरा होइन, एउटा इतिहास पनि हुन्छ र भनेर मैले सम्झाएको थिएँ।
तपाईँले युद्ध सम्झाउनु भयो। देश तथा विदेशमा छरिएर रहेका आफ्ना सबै पूर्व जनमुक्ति सेनाका साथीहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई जे होस् होइन, अब पहिला हामी क्यान्डी रह्यौँ 10 वर्षको जनयुद्धमा, एउटै आमाले एउटै बाबुले पाए जस्तै गरेर हामी दाइ बहिनी दिदीको रूपबाट हामी बस्यौँ। एकअर्कामा माया भयो, प्रेम भयो होइन। अब सबै साथीहरू हामी कमान्डिङ गर्दाखेरि पनि साथीहरूले हाम्रो आदेशको पालना गर्थे र हामीले जे कासन गऱ्यौँ त्यसको फलो गर्थे र उहाँहरूप्रति पनि म जहाँ नेपालको जुनसुकै कुनामा भए पनि उहाँहरूलाई पनि मेरो तर्फबाट म सम्झिने गर्छु। हर पलमा हर दिनमा याद आइरहेको छ। तँ मर्दाखेरि म पनि मर्छु, तँ ढल्यो भने म तेरो बदला लिन्छु भनेर हामी साथीभाइहरूमा हामी यो किसिमले रहेर यो किसिमले बसेका हुन्थ्यौँ। र त्यो क्रममा अहिले पनि म जो जहाँ भए पनि मेरा साथीहरूलाई म सम्झिराख्छु र उहाँहरूलाई याद गरिराख्छु।
उहाँले भोगेका दुःख र सुखका दिनहरूलाई हामीले मात्रै कोट्याउन खोजेका थियौँ। नेपाल कम्युनिस्ट पार्टी यानि कि दुई तिहाई सरकार रहेका नेताहरूले पनि र उहाँकै हिजोका दिनमा कमान्डिङ गरेका कमान्डरहरू अहिले शीर्ष पदमा रहेका छन् र उहाँहरूको नजर उहाँहरूप्रति र निकै पूर्व जनमुक्ति सेनाहरूप्रति नजर कहिले पुग्दैन, आखिर कहिले पुग्छ त? दर्शकवृन्द, आजको बसाइबाट हामी छुट्टिने अनुमति चाहन्छौँ। यहाँ दुवै कमरेडलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्दै म पनि ओझेलमा पर्छु। हस्त, धन्यवाद।